यहाँहरूलाई फेरि पनि जय मसीह। यो सम्मेलनको तेस्रो सभामा, सेसनमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु अनि विशेष गरी उपस्थित हुनुभएका, यो सेसनमा जोडिनुभएका हाम्रो आदरणीय पास्टर बाउ, एल्डर बाउ अनि गुरुजनहरू विभिन्न मण्डलीबाट, प्रेसबिटरीबाट हुनुहुन्छ, तपाईँहरूलाई पनि म वचनको सेवाकाईमा welcome गर्न चाहन्छु अनि thank you so much तपाईँको उपस्थितिको लागि। अनि तपाईँहरू जतिजना युथ अनि टिन्सहरू हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि म यो तेस्रो सेसनमा हृदयबाट welcome गर्न चाहन्छु। एकपल्ट तपाईँको छेउको साथीलाई नि साँच्ची भनेको कि अब निन्द्रा कस्तो लाग्छ भनिदिनुहोस् त। फेरि फर्केर भनिदिनुहोस् न, तर सुत्नु चाहिँ नसुतौँ ल भनिदिनुहोस् त। म यस्तो भयो भने यस्तो देऊ ल भनिदिनुहोस् त। ओके, तारे भिर तपाईँहरू जानुभएको होला, साउथ सिक्किममै पर्छ सदाममा, अनि तपाईँ धेरैजना घुम्नु जानुभएको होला। अनि तारे भिर जब तपाईँ जानुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ यस्तो सिँढीबाट त्यो तारे भिरको सिँढीमा झर्दै झर्दै जाँदा अलिक पर पुगेपछि एउटा यस्तो जग्गा आउँछ, पोइन्ट आउँछ। त्यो पोइन्टमा चाहिँ के हुन्छ भने नि, यतापट्टि पनि भिड छ, क्लिफ छ, यतापट्टि पनि भिड छ, बिचमा मात्रै हिँड्नु सक्ने हुन्छ। हो किन भन्नुहोस् त? बेसी चकचक गर्यो, छुलबुल गर्यो, कुद्यो र केही भएर ढुङ्गामा अडेस या के भन्छ त्यसलाई ठेस लागिहाल्यो भने यतापट्टि लड्यो भने पनि तल झर्छ मल्ली डाँडापट्टि, यतापट्टि लड्यो भने सुन्तलेपट्टि झर्छ। अनि त्यस्तो बाटोमा चाहिँ बिचमा हिँड्नुपर्ने हुन्छ। सबैले भन्नुहोस् त, बिचमा हिँड्नुपर्ने हुन्छ भन्नुहोस् त। यतापट्टि पनि भिड भन्नुहोस् त, अर्कोपट्टि पनि भिड, बिचमा हिँड्नुपर्ने हुन्छ भन्नुहोस् त। क्रिस्चियन जीवन त्यस्तै नै हो। प्रभुमा अब जुन हामी हेर्नु जाँदैछौँ निर्माण हुने कुरा, प्रभुमा निर्माण हुने यात्रा जुन छ त्यो चाहिँ बिचमा हिँडेको जस्तो। यतापट्टि बेसी ढल्की पठायो भने पनि भिड छ, कुन भिड अहिले हामी सुन्छौँ। अर्कोपट्टि बेसी ढल्की पठायो भने पनि भिड छ। सेफ पाथ चाहिँ हो बिचको बाटो। सबैले भन्नुहोस् त, बिचको बाटो। सो यो पालिको थिम छ, म फेरि तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, जरा गाडिएको अनि बनिएको भएर। सबैले भन्नुहोस् त, बनिएको भएर। सो जरा गाडिनु के हो, केमा जरा गाडिनु पर्छ अनि हामीलाई कसरी झुटो शिक्षाले उखलिनु सक्छ, झुटो शिक्षाले हामीलाई उखल्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको सेसनमा हेऱ्यौँ। अब हामी दोस्रो राइजिङ भन्दैछ, निर्माण हुने कुरालाई हेर्दै जान्छौँ। निर्माण हुनु भनेको चाहिँ के हो, निर्माण कसरी हुन्छ अनि निर्माण हुँदाखेरिको बाटो चाहिँ कुन हो? किनभने यसको मेन आइडिया कलासी 2:6 र 7 को मेन आइडियालाई नबिर्सौँ हामी। कलासी 2:6 र 7 मा एक्टिभ भर्स भनौँ न, गर्नुपर्ने चाहिँ के हो भनेको चाहिँ यीशुको चालमा हिँड्नु हो। बुझ्नुहुँदैछ? जसरी तिमीहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौ, 6 पदले भन्दैछ, त्यसै गरी उहाँको चालमा चल। हिजो बेलुकाको सेसनमा हामीले क्लियर गरेको छौँ यो कुरा। 6 पद चाहिँ 7 पदको फाउन्डेसन हो। जसरी तिमीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौ त्यसै गरी उहाँको चालमा चल। गर्नुपर्ने चाहिँ उहाँको चालमा चल्नु। तर आज बिहानदेखि हामी हेर्दैछौँ कसरी चल्नु उहाँको चालमा भन्दा हामीले आज बिहान बुझ्यौँ जरा गाडिएको भएर। अब सेकेन्डमा हेर्दैछौँ निर्माण भएको भएर भनेर। सो यो निर्माण हुनु के हो भन्ने कुरालाई हामी बुझ्न लागिरहेको छौँ। जब हाम्रो चर्चको कन्स्ट्रक्सन भयो एस टर्निङमाथि, हाम्रो चर्चलाई कन्स्ट्रक्ट गर्दै थियौँ। हामी बेसी परिवार छैनौँ, 25-26 परिवार मात्रै छौँ। अनि हामीले सोच्यौँ बजेट प्लान गर्दा, हामी कक्सेसन एलसिसी लोकल चर्चको बसेर बजेट प्लान गर्दा कति जस्तो खर्च हुन्छ होला भनेर सल्लाह गर्दा 8-10 लाखमा त हुनुपर्ने हो, सिम्पल, हामीलाई बेसी ठुलो पनि चाहेन भनेर हामीले 8-10 लाखको बजेट प्लान गरेर कन्स्ट्रक्सन सुरु गर्ने जमर्को कस्यौँ। जसै डिसमेन्टल गरियो पुरानो चर्चलाई, त्यहाँदेखि बनाउँदै जाँदाखेरि त सिङ्किङ एरिया भएको कारणले दबिने, तपाईँलाई थाहा छ एस टर्निङ एभ्री इयर दबिन्छ, अनि त्यही जग्गामा हाम्रो चर्च भएकोले दबिने जग्गा भएकोले 8-10 लाख त फाउन्डेसनमै खर्च भयो। चर्च बनाएर मजाले सेवा गरौँ सोचेको त फाउन्डेसन, मुनिको फाउन्डेसन बनाउँदै 8-10 लाख रुपियाँ खर्च भयो। निराश पनि लाग्यो हामी कमिटीलाई, यत्रो पैसा अब हामी थोरै परिवारले यति चाहिँ चर्च सक्नुपर्छ है भन्दै गर्दा फाउन्डेसनमै सक्दा, तर जसै फाउन्डेसन बनिँदै थियो हामीलाई आँट आयो। अनि आँट चाहिँ के आयो भने हामीले चर्च सिम्पल बनाउने सोचेको थियौँ, तर हामीले फाउन्डेसनमै 8-10 लाखमा राम्रो फाउन्डेसन हिर्काएपछि त अब माथि स्लेब त थप्नुपर्छ भन्ने आँट आयो। त्यहाँदेखि हामीले ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर अनि टप फ्लोर गरेर फ्लोर स्लेब थप्नु थाल्यौँ, माथिल्लो फ्लोरमा चर्च चलाउँदैछौँ। मैले भन्नु चाहेको फाउन्डेसन बलियो भएको कारणले गर्दा हामीलाई माथि फ्लोर थप्नु आँट आयो। बुझ्नुहुँदैछ? आजको पाठ अनुसार हो भने चाहिँ जरा राम्रो गाडिएको छ भने चाहिँ निर्माण हुन सकिन्छ। निर्माण गर्दैछ तर जरा राम्रो गाडिएको छैन भने निर्माण हुन सक्दैन हो आइडिया चाहिँ, बुझ्नुहुँदैछ? सो पावलले नि यहाँ कनेक्ट गरेको छ, जरा हालेको र बनिएको भएर भनेर सँगै लाँदैछ। वास्तवमा यो जुन ग्रामर छ त्यो ग्रामर चाहिँ जरा हालेकोमा कम्प्लिट हुँदैन, निर्माण भएकोमा कम्प्लिट हुन्छ। किनभने जरा के को लागि हालेको भन्दा निर्माण गर्नुको लागि हालेको जरा चाहिँ, बुझ्नु हुँदैछ? त्यसले गर्दा यदि माथि निर्माण राम्रो गर्नु हो भने, तपाईँ र म राम्रो निर्माण हुनु हो भने जरा चाहिँ बलियो हुनुपर्छ भन्ने आइडिया, बुझ्नु हुँदैछ? सो हामीले योभन्दा अघिको सेसनमा यो कुरालाई सुन्दै थियौँ कि हामी जरा हाल्नु भनेको चाहिँ पर्फेक्ट प्यासिभ ग्रामर हो। भन्नु चाहेको हामीले हाल्ने होइन जरा। प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दा परमेश्वरले हामीलाई ख्रिस्टमा जरा हालिसकेको छ। हामीले गर्ने होइन, रिरुट गर्ने होइन, फेरि निक्लेर फेरि हाल्नु भनेको होइन, तर ममा रहो भनेर यीशुले भन्नुभएको जस्तो जरामा चाहिँ गाँसिरहने हो, नउखिलिने हो। त्यहाँबाट केले उखल्छ हामीलाई भन्दा झुटो शिक्षाले उखल्छ हामीलाई। झुटो शिक्षामा हामी सिरियस भएन भने यो झुटो शिक्षाले चाहिँ हामीलाई त्यो जराबाट निकाल्नु खोज्छ। अनि जरा हाल्नु र जरामा स्ट्रङ हुनु भनेको चाहिँ प्रभुले तपाईँ र मलाई दिएको चिनारीमा बलियो गरी पक्रिनु। देख्दैन जरा भित्र छ, अन्डरग्राउन्ड हिडन छ, इन्भिजिबल छ। तपाईँ र म यीशु ख्रिस्टलाई विश्वास गरेपछि हामी के भयौँ संसारको मान्छेले देख्दैन। मैले भने नि यहाँ लाइट हेलो भन्ने यो लाइट घुम्दैन, हामीमा निम्बस देखाँदैन, उज्यालो देख्दैन, हामी साधारण देख्छ हामी, तर भित्र जरामा बदलिएको हुन्छ। अनि त्यहाँ चाहिँ हामी बलियो हुनुपर्छ, त्यो चिनारीमा हामी बलियो हुनुपर्छ। अब पावलले के भन्दैछ, यदि तिमी जरा चाहिँ बलियो हालेको छौ भने नि प्रजै, या एसपीवाईएफएन का जति पनि प्रिय युथ अनि टिन्सहरू हुनुहुन्छ, पवित्र आत्माले आज भन्नुहुन्छ कि जरा चाहिँ बलियो हालेको छ भने निर्माण आफै हुँदै जान्छ। सबैले भन्नुहोस् त, निर्माण आफै हुँदै जान्छ भन्नुहोस् त। राइट। अब यो भर्समा नि ग्रामर भेरी इम्पोर्टेन्ट छ, त्यसले गर्दाखेरि म यो ल्याउँदैछु। जसरी अघि रुटेड भन्ने कुरा चाहिँ पर्फेक्ट प्यासिभ भोइस हो। पर्फेक्ट भनेको अलरेडी भइसकेको छ, कम्प्लिटेड वर्क हो त्यो, हामीले गर्ने होइन। प्यासिभ भनेको चाहिँ हामी आफै गर्दैनौँ, परमेश्वरले गर्नुहुन्छ। अब बिल्डअप भन्दाखेरि चाहिँ पावलले कुन ग्रामर युज गरेको छ भन्दा चाहिँ प्रेजेन्ट प्यासिभ भोइस युज गरेको छ, पर्फेक्ट होइन। प्रेजेन्ट भनेको चाहिँ अहिले हुने कन्टिन्युस वर्क हो, अहिले हुँदैछ, निर्माण हुँदैछ अहिले, म निर्माण हुँदैछु अहिले भन्नुहोस् त। यो भइसकेको छैन तर यो अनगोइङ प्रोसेस हो, अहिले हुँदैछ। तर पावलले यहाँ पनि एक्टिभ भोइस युज गरेन, प्यासिभ भोइस युज गर्यो। प्यासिभ भनेको चाहिँ हामीले गर्दैनौँ रहेछौँ निर्माण, परमेश्वरले नै गर्नुहुँदो रहेछ निर्माण। आमेन भनिदिनुहोस् न। हेर्नुहोस् न, परमेश्वरले नै जरा गाड्दो रहेछ हामीलाई, अनि परमेश्वरले नै हामीलाई निर्माण गर्दो रहेछ। हाम्रो काम चाहिँ के हो? जरा चाहिँ गाडिबस्नु है, नउखल्नु है, नउखल्नु है भनेर पावलले चाहिँ त्यो भन्नु चाहँदैछ। सो बिल्डअप भन्दै गर्दा पावलले भन्दैछ, परमेश्वरले तिमीलाई जरा गाडिएको कारणले गर्दा परमेश्वरले तिमीमा अनगोइङ प्रोसेस, निर्माणको काम पनि उहाँले नै गर्दैछ भनेर भनेको। बुझ्नुभयो? मैले बुझाउन सकेँ? परमेश्वरले नै गर्नुहुँदैछ, प्यासिभ हो यो, उहाँले गर्नुहुन्छ, हामीले गरेको छैनौँ निर्माणको काम। अनि यो चाहिँ कस्तो हो? भइसक्यो होइन, हामी निर्माण भइसक्यौँ होइन, तर परमेश्वरले अनगोइङ प्रोसेस हो यो। परमेश्वरले अहिले पनि यो रिट्रिटमा बस्दै गर्दा पनि, यो 2-3 दिनको यहाँ हुँदै गर्दा पनि हामीमा त्यो काम हुँदैछ, अनगोइङ प्रोसेस चाहिँ चलि नै रहेको छ। अब प्रश्न आउँछ, के हो निर्माण भनेको चाहिँ के हो? मलाई सोधिदिनुहोस् न, निर्माण भनेको के हो भन्नुहोस् त। यता यहाँकोहरू त कस्तो ढिट देखेको, नसोधे पनि भन्ने नै त हो, किन सोध्नु? यताबाट एकपल्ट सोधिदिनुहोस् त, पछाडिबाट निर्माण भनेको के हो भनिदिनुहोस् त। राइट, ओके। अब यसलाई हामी खोताल्छौँ। पावलको कन्टेक्समा यो भर्सको सन्दर्भमा निर्माण के हो, म एउटा पद पढ्दैछु है, यसको अगाडिको 1 को अन्तिम पदलाई पढ्दैछु, कलासी 1 को अन्तिम पदलाई राम्रोसँग सुन्नुहोस् ल।
मलाई फलो गर्न सक्नुहुन्छ या फलो इन the sense त्यो तपाईँको बाइबलमा पनि हेर्न सक्नुहुन्छ। मैले पढ्दै गर्दा कलासी 1:28 पढ्दैछु है म। हरेक मानिसलाई, पावलले भन्दैछ, हरेक मानिसलाई ख्रीष्टमा सिद्ध भएको उपस्थित गराउनलाई हरेक मानिसलाई चेतावनी दिँदै र सारा ज्ञानमा हरेक मानिसलाई सिकाउँदै हामी उहाँलाई प्रचार गर्छौँ भनेर पावलले भन्दैछ। के भनेको पावलले भने नि, हामी प्रचार गर्छौँ, सारा ज्ञानमा हामी सिकाउँछौँ, अर्ती दिन्छौँ, प्रचार गर्छौँ ख्रीष्टलाई। के को लागि भन्दा चाहिँ ताकि सबैजनालाई ख्रीष्टमा सिद्ध भएको प्रेजेन्ट गर्नको लागि, या अर्को भाषामा साधारण र सरल भाषामा निर्माण गर्नु भन्दा पावलले चाहिँ भन्दैछ, पावलले यो सबै मेहनत, यो सबै लगानी, यहाँ परिश्रम भनेको शब्द एगोनी भनेको, एगन भन्ने ग्रिक शब्दबाट आएको। एगन भन्ने शब्द चाहिँ सिपाहीहरूले गर्ने मेहनतमा चलाउने शब्द हो, एथलिटहरूले गर्ने मेहनतमा चलाउने शब्द एगनबाट एगोनी आएको। अनि पावलले भन्दैछ हामी यत्रो बेसी परिश्रम किन गर्दैछौँ, किन हामी तिमीहरूको खातिर जेलमा जान्छौँ, किन हामी तिमीहरूको खातिर दुःख भोग्छौँ, याद छ तिमीहरूलाई? पावलले भन्छ तिमीहरू स्पिरिचुअली म्याच्योर भएको देख्नलाई, तिमीहरू ख्रीष्टको स्वरूपमा बदलेको देख्नलाई हामी यो सबै कुरो गर्दैछौँ। अनि पावलले जब भन्दैछ तिमीहरू जरा हालेको र बनिएको भएर राइजिङ या निर्माण भएको हुँदै जाऊ भन्दै गर्दा या भएको भन्दै गर्दा चाहिँ पावलले के भन्नु चाहँदैछ भने जसरी तिमी ख्रीष्टमा बलियो गरी जरा हाली बस्छौ, याद गर परमेश्वरले तिमीलाई उहाँको पुत्र येशू जस्तो बनाउँदै जान्छ। आमेन भन्नुहोस् त। यो निर्माण भनेको स्पिरिचुअली म्याच्योर बनाउँदै जान्छ। जति हाम्रो जरा बलियो हुन्छ चिनारीमा, जति हाम्रो जरा बलियो हुन्छ हामी यीशुमा को हौँ भन्ने कुरामा, त्यति तपाईँ र म स्पिरिचुअली प्रस्पर हुँदै जान्छौँ, त्यति तपाईँ र म आत्मामा यीशु जस्तो बनिँदै जान्छौँ, उहाँको स्वरूपमा ढल्किँदै जान्छौँ। यसैले गलाती 4:19 पावलले भन्छ मलाई ठुलो पेन भइरहेको छ। एउटा आमाले नानीलाई बर्थ दिँदै गर्दा, जन्म दिँदै गर्दा जुन पेनबाट जान्छ, म त्यस्तै पेनबाट जाँदैछु गलातीको मण्डली। अनि याद छ तिमीहरूलाई त्यो के हो? अनि त्यो चाहिँ हो तिमीहरू यीशु ख्रीष्ट जस्तो होस् भन्ने हेतुले म त्यो पेनबाट जाँदैछु। सो पावलको डिप इनसाइड लङ्गिङ उसको चर्चको लागि यही हो कि मेरो मण्डली चाहिँ, मेरो विश्वासी चाहिँ ख्रीष्ट जस्तो बन्दै जाओस्। यो स्पिरिचुअल म्याच्युरिटी। अनि पावलले यहाँ पनि निर्माण भएको भएर भन्दै गर्दा या निर्माण हुँदै जाने कुरा गर्दा चाहिँ एसपीवाईएफएन का हरेक टिन्स अनि युथ चाहिँ बलियो जरा गाडिएको भएर यीशु ख्रीष्टमा म्याच्योर भएको हो भन्ने कुरा हो। अब कस्तो हुन्छ यो म्याच्योर क्रिस्चियन? यहाँ चाहिँ अब एकछिन सेल्फ एसेसमेन्ट गर्ने टाइम आयो। अब डेभिड विल्कर्सनले म्याच्योर क्रिस्चियनको तिनवटा साइन बताएको छ, मलाई इन्ट्रेस्टिङ लागेको मैले यहाँ एड गर्न रुचाएँ। अब यो सुन्दै गर्दा चाहिँ तपाईँको छेउको कतिको म्याच्योर रहेछ जाँच्ने होइन है, म कतिको म्याच्योर हुँदैछु जाँच्ने हो। ओके, डेभिड विल्कर्सनले तिनवटा साइन बताएको छ म्याच्योर क्रिस्चियनको कहाँ कसरी थाहा पाउँछ या कहाँबाट थाहा पाउँछ भन्दा, नम्बर 1, म्याच्योर क्रिस्चियन भावनाले उडाउँदैन, उसलाई इमोसनले ड्राइभ हुँदैन, ऊ पवित्र आत्माले ड्राइभ हुन्छ। सबै कुरो आफूले भनेको जस्तो हुँदाखेरि खुसी हुने, नभनेको जस्तो हुँदा लुप्पै हुने हुँदैन अरे म्याच्योर क्रिस्चियन। इमोसनले ड्राइभ गर्दैन म्याच्योर क्रिस्चियनलाई, जहिले पवित्र आत्माले ड्राइभ गर्छ म्याच्योर क्रिस्चियनलाई। आफूले मन परेको कुरा हुँदाखेरि प्रेज the lord भन्यो, मन नपरेको हुँदा या रिस उठिरहेको बेलामा आज मलाई मन छैन हौ गर्नु, त्यस्तो हुँदैन अरे म्याच्योर क्रिस्चियन। इमोसनले ड्राइभ हुँदैन, होली स्पिरिटले ड्राइभ हुन्छ भनेको छ first sign. Second sign, mature क्रिस्चियनकोमा पनि चुनौती चाहिँ आउँछ। म्याच्योरिटीमा क्रिस्चियन बढ्दैछ मतलब दुःख कम्ती हुन्छ होइन, म्याच्योर क्रिस्चियनहरूकोमा पनि समस्या आउँछ, क्राइसिस आउँछ, चुनौती आउँछ। तर म्याच्योर क्रिस्चियन कहाँ देखा पर्छ अरे भन्दा म्याच्योरिटीमा बढ्दै गरेको क्रिस्चियन चाहिँ दुःख आउनु बित्तिकै प्रभुकोमा कुदेर जान्छ अरे। इम्याच्योर क्रिस्चियन चाहिँ दुःख आउनु बित्तिकै प्रभुदेखि भाग्छ अरे। बाइबल पढ्नु पनि छोड्छ अरे, प्रार्थना गर्नु पनि छोड्छ अरे, सेवा सङ्गति जानु पनि मन पराउँदैन अरे। इम्याच्योर क्रिस्चियनको साइन अरे त्यो चाहिँ। म्याच्योर क्रिस्चियन चाहिँ मोसा जस्तो समस्या आउनु बित्तिकै भेटु नेपालमा गइहाल्ने, परमेश्वरलाई खोजिहाल्ने। इम्याच्योर क्रिस्चियन इजरायलीहरू जस्तो खानु पाएन, भनेको जस्तो भएन, गनगनिनु थालिहाल्ने, ए पहिल्यै ठिक थियो, मिश्रमै मिठो मिठो खानु पाउँथ्यो भनिहाल्ने इम्याच्योर क्रिस्चियन। सो म्याच्योरिटीको दोस्रो साइन चाहिँ म्याच्योर क्रिस्चियन चाहिँ समस्या आउँदा परमेश्वरकोमा भागेर जान्छ।
इम्याच्योर क्रिस्चियन चाहिँ परमेश्वरदेखि टाढो जान्छ समस्या र चुनौती आउँदा। तेस्रो अनि भेरी इम्पोर्टेन्ट साइन, म्याच्योर क्रिस्चियनले नि घृणा गर्ने योग्यको मान्छेलाई पनि प्रेम गर्ने निर्णय लिन्छ अरे। इम्याच्योर क्रिस्चियनले चाहिँ घृणा गर्नु नै छनौट गर्छ अरे। मलाई यस्तो गरेको छ, उस्तो गरेको छ, कहाँ छोड्छु चाहिँ इम्याच्योर क्रिस्चियनको साइन हो। म्याच्योर क्रिस्चियन चाहिँ घृणाको योग्य छ, सबैले घृणा गर्छ होला, तर Lord I choose to love, म उसलाई प्रेम गर्ने छनौट गर्छु, निर्णय लिन्छु। यो म्याच्योर क्रिस्चियनको साइन चाहिँ। डेभिड विल्कर्सनले यो तिनवटा साइन जो म आफ्नै मेरो लाइफमा इभालुएट गरिबस्छु यो डिफिकल्ट टाइम्सहरूमा, टेस्टको टाइमहरूमा, चुनौतीको समयहरूबाट जाँदाखेरि। अब हेर्नुहोस् है, पावलले चाहिँ भन्दैछ यो लेभलको म्याच्युरिटीमा तिमी आउनु चाहन्छौ भने चाहिँ जरा गाडिएको हुनुपर्छ, तिमी चिनारीमा बलियो हुनुपर्छ, प्रभुमा तिमी को हो भन्ने कुरामा अडिएको हुनुपर्छ, अनि प्रभुले तिमीलाई यो लेभलको म्याच्युरिटीमा लान्छ। तर नस्टिसिजमले, यो त्यति बेलाको झुटो शिक्षाले चाहिँ के भन्दै थियो भन्नुहोस् त, यो लेभलको म्याच्युरिटीमा आउनु भने चाहिँ तिमीले तिनवटा कुरो याद गर भनेको थियो। म पढ्नु रुचाउँछु, यद्यपि मैले हिजोदेखि त्यति पढेको छुइनँ बाइबललाई, तर यो चाहिँ म पढ्न रुचाउँछु अनि म तपाईँलाई फलो गर्नुहोस् भन्छु तपाईँको बाइबलमा। त्यो चाहिँ हो गलाती दुईको, ए सरी सरी कलासी दुईको यही अध्यायको 16देखि 28सम्म फलो गर्नुहोस् ल। मलाई त्यहाँ इभन मेरो पछि पछि भन्नु परेन, तर बाइबलमा तपाईँले फलो गर्नुहोस्। फर्स्ट हेर्नुहोस् है, त्यति बेलाको झुटो शिक्षाले यो लेभलको म्याच्युरिटीमा आउनुको लागि तिमीले यीशुमा जरा मात्रै गाडेर हुँदैन, तिमीले केही नियमहरू पालन गर्नुपर्छ भनेको थियो। अनि फर्स्ट नियम चाहिँ भन्छ लिगलिजम भन्छ। सबैले भन्नुहोस् त, लिगलिजम, कानुनवाद भनेको। यहाँ के भन्दैछ पावलले सम्झाउँदैछ 16 पदमा, यसै कारण कुनै मानिसले तिमीहरूलाई खानामा यो खानुहुन्छ त्यो खानु हुँदैन भन्ने कुरा हो, अथवा पिउनमा यो पिउनु हुन्छ यो पिउनु हुँदैन, या पर्वको दिनमा यो फेस्टिभल मान्नुपर्छ यो मान्नु हुँदैन भन्ने कुरा, या औँसीको दिनमा कि विश्रामको दिन मान्ने विषयमा न्याय गर्नु नपाओस्। सबैले लिगलिजम भन्नुहोस् त। यो गर्यो भने चाहिँ तिमी यो म्याच्योर हुन्छौ भन्दैछ त्यति बेलाको झुटो शिक्षाले। पावलले भन्दैछ होइन होइन, तिमी जरा गाडिएको हुनुपर्छ, लिगलिजम होइन। किनभने यो सबै कुराहरू चाहिँ पावलले भन्दैछ 17 पदमा, यो सबै माथिको यहुदीको जति पनि नियमहरू छ, यो जिविस लजहरू हो, यो नियमहरू चाहिँ आउने कुराको छाया हो, स्याडो हो, तर मूल कुरा सब्सटेन्स चाहिँ ख्रिस्ट नै हो। यो सबै कुरोले त ख्रिस्ट देखाउँदै थियो, यो सबै कुरो गरेर तिमी म्याच्योर हुँदैनौ, यो लिगलिजमले तिमीलाई म्याच्योर बनाउँदैन भनेर भन्दैछ कि यो कानुनवादले तिमीलाई म्याच्योर बनाउँदैन। दोस्रो प्रब्लम त्यति बेलाको नस्टिसिजमले भन्दै थियो मिस्टिसिजम भन्नुहोस् त सबैले, अनौठो आध्यात्मिक कुराहरूको अनुभव हुनुपर्छ। के रहेछ तल भन्दैछ 18 पददेखि, झुटो दिनता र स्वर्गदूतहरूको पूजा मन पराउने कसैले तिमीहरूलाई इनाम पाउने अयोग्य तुल्याउन नदेऊ। यस्तो व्यक्ति आफूले देखेको कुराबारे पूर्ण विवरणमा जान्छ अनि उसको संसारिक मन व्यर्थको विचारमा घमण्डले फुल्छ। यसलाई चाहिँ भन्छ मिस्टिसिजम। मिस्टिसिजम भनेको तिमी यदि परमेश्वरको नजिकमा जानु चाहन्छौ, तिमी म्याच्योर हुनु चाहन्छौ भने चाहिँ नि तिमीले स्वर्गदूतलाई मिन्स बनाउनुपर्छ। यहीँ यही भन्दैछ, एन्जल वर्सिप गर्नुपर्छ। तिमीले दर्शनहरूमा त्यो सिक्रेट नलेज पाउनुपर्छ। तिमीले गहिरो रहस्यको कुराहरू तिमीलाई दर्शनबाट देखाउँछ, त्यो पायो भने मात्रै तिमी म्याच्योर हुन्छौ भन्दै थियो। पावलले भन्दैछ होइन, जरा गाडिएको हुनुपर्छ निर्माण हुनुको लागि। ख्रिस्टमा तिमी को हौमा जरा गाडिएको हुनुपर्छ, परमेश्वरले निर्माण गर्दै जान्छ। अनि फाइनल कुरा चाहिँ एसेटिसिजम भन्छ। एसेटिसिजम भनेको चाहिँ 19 पददेखि हेर्दै गयो भने या 20मा जाउँ डाइरेक्ट, 20-21मा, तिमीहरू संसारका बुनियादी सिद्धान्तहरूप्रति ख्रिस्टसँग मरिगएको हुनाले अझ त्यसैसित सम्बन्ध राख्ने, अब सुन्नुहोस् है, नसमात, नचाख, नछौ भन्ने किसिम किसिमका नियमहरूको अधीनमा किन बसिरहन्छौ? यसलाई चाहिँ भन्छ एसेसिटिजम भन्छ। यो पनि गर्नु हुँदैन, हामीले यो पनि गर्नु हुँदैन, यो पनि गर्नु हुँदैन, यो पनि गर्नु हुँदैन, एसेसिटिजम भनेर भन्छ। अनि पावलले भन्छ यो सबै कुरो हौडेको। यदि तिमी म्याच्योर हुनु चाहन्छौ भने वान थिङ, तिमी ख्रिस्टमा जरा गाडिएको हुनुपर्छ। यदि तिमी ख्रिस्टमा चाहिँ जरा गाडेको छौ, प्रभुमा तिमी को हो भन्ने कुरामा चाहिँ बलियो गरी बसेको छौ भने नि यो प्यासिभ भोइस हो, परमेश्वरले गर्नुहुन्छ निर्माणको काम। तिम्रो आफ्नो कानुनले, तिम्रो आफ्नो नियमले, तिमीले म यो गरेर प्रभुको नजिक जान्छु, त्यो गरेर प्रभुको नजिक जान्छु, हुँदै हुँदैन यो। तिमी को हो नियम बनाउने? पावलले चुनौती, च्यालेन्ज दिँदैछ, तिमी चाहिँ जरा गाडिएर बस्न, निर्माण परमेश्वरले गर्नुहुन्छ।
यो कस्तो भन्नुहोस् त, मैले तपाईँलाई बिहान पनि यूहन्ना 15बाट भन्दै थिएँ नि, ममा रहो भन्दाखेरि प्रभु यीशुले चेलाहरू प्रभुमा रहेको थिएन, अब रहनु ल भनेको होइन, अलरेडी प्रभुलाई विश्वास गरेर प्रभुसँग टाँसेको थियो। यसैले यो चाहिँ रहिबस है, नचुट्ट है भनेको। तर प्रभुले के भन्नुहुन्छ, ममा रह्यो भने चाहिँ तिमीहरूले धेरै फल फलाउँछ। अब पावलको कुरासँग यसलाई कम्पेयर गरौँ त, तिमी जरा गाडेर बसी बस्यो भने चाहिँ परमेश्वरले तिमीलाई निर्माण गर्नुहुन्छ। तिमी ममा रहिरह्यौ भने चाहिँ तिमीले फल फलाउँछौ, अझै बढी फल फलाउँछौ यीशुले भन्नुहुँदैछ। अनि पावलले भन्छ उही ख्रिस्टमा चाहिँ तिमी जरा गाडेर बसी बस्यो भने चाहिँ उही ख्रिस्टले या परमेश्वरले चाहिँ तिमीलाई निर्माण गर्दै जानुहुन्छ। तपाईँलाई एउटा मिम थाहा छ, एउटा केटा, सानो केटाको मिम, वेट अ मिनेट भन्ने सुन्नुभएको? यहाँ आइपुग्दा चाहिँ यो भन्नुपर्ने हो। मैले पनि यो सर्मन प्रिपेयर गर्दै गर्दा प्रिचिङको एउटा स्किल भन्छ, त्यो स्किलमा चाहिँ के भन्छ भने तिमीले तिम्रो प्रिपेरेसन गर्दा नै यस्तो कुरा ल्याऊ जो चाहिँ सुन्नेहरूकोमा आउँदै गरेको हुन्छ भनेको छ। अनि यहाँ पुग्दै गर्दा चाहिँ एउटा प्रश्न आउँछ, अझै केही नगर्नु हामीले, आइसाला हो यो चाहिँ। सबैले एकपल्ट आइसाला भनिदिनुहोस् त। हट, औडैमा आएछ नि यो रिट्रिटमा नआउँदा पनि हुन्थेछ त, अन्त प्रभुलाई विश्वास गरेकै त हो हामीले, अन्त आफै प्रभुले निर्माण गर्थेछ त। प्रश्न आउँछ यो कि मलाई मात्रै आएको हो? त्यसो भने त केही नगर्दा पनि हुने रहेछ त। अन्त योपालि सन्डे चर्च पनि गइँदैन त्यसो भने त, अनि बाइबल नपढ्दा पनि हुने रहेछ त। अन्त जरा गाडिहाल्यो, अब यीशुलाई विश्वास गरिहाल्यो, निर्माण उहाँले त गर्ने रहेछ, केही नगर्दा पनि हुने रहेछ, अब त यो गर्दा हुने रहेछ। बल्ल ढुक्कै भयो। योपालि चाहिँ राम्रो ल्याएछ है वक्ता, नभए बाइबल पढ प्रार्थना गर मात्रै भन्छ, केही नगर्दा पनि हुने रहेछ। तर त्यस्तो होइन। के मैले केही नगर्दा पनि त्यसो भने म आफै म्याच्योर हुँदै जान्छु त? यदि म जरा गाडिएको छु भने, यदि मैले ख्रिस्टमा विश्वास गरेको छु र ख्रिस्टमा बलियो गरी जरा गाडेको छु, चिनारीमा बलियो गरी अड्केको छु भने मैले केही नगर्दा पनि हुन्छ? एब्सोल्युटली केही नगर्दा पनि हुन्छ, तपाईँ निर्माण हुँदै जान्छ। तर यदि तपाईँले त्यो कुरोलाई चाहिँ यसरी बुझ्नु हुँदैछ, एहे त्यसो भने त मजाले अब त रिल्स हेर्दै बसिन्छ इन्स्टाग्राममा, होइन, मजाले युट्युबमा के के हेर्दै बसिन्छ, किन निर्माण त आफै त हुन्छ। अब यहाँबाट गएर आमाले बाइबल पढ्यो भन्दा पढ्दैन रहेछ आमा, निर्माण आफै हुने रहेछ। एल्डर बाउले चर्च किन नआएको? एल्डर बाउ आउनु पर्दैन रहेछ, निर्माण आफै हुने रहेछ। त्यस्तो होइन। सबैले आजको वचनको विषय के हो भनिदिनुहोस् त। मनमा नै भनिदिनु भएको, गलत भयो भने कसले नसुनोस्, तर अगाडिबाट चाहिँ यस्तो चाहिँ लागोस् भन्दैछ। बिचको बाटोमा हिँड्नु या बिचमा हिँड्नु भन्नुहोस् त। फेरि जोडले भनिदिनुहोस् त, बिचमा हिँड्नु भन्नुहोस् त। राइट। अब सुन्नुहोस् ल, किन बिचमा हेर्नु? यो दुईटा क्लिफ चाहिँ के हो? दुईटा के भन्छ त्यसलाई, के भनौँ त्यसलाई, भिड चाहिँ के हो भन्दा राम्रो बुझ्नुहोस् ल, राम्रो बुझ्नुहोस् है। हामी इम्पोर्टेन्ट क्रक्स अफ this मेसेजमा आइपुगेको छौँ है। अब चाहिँ एकपट्टि भिड चाहिँ के हो भन्नुहोस् त? लिगलिजम हो एकपट्टिको भिड। यो भिडमा पस्नु भनेको चाहिँ के हो भन्नुहोस् त? मैले पुरा बाइबल पढ्यो भने, मैले पुरा प्रार्थना गरेँ भने, मैले पुरा सेवाकाई गरेँ भने प्रभुले मलाई पुरा माया गर्छ, प्रभुले मलाई पुरा आशिष दिन्छ, म प्रभुको बेस्ट अनि फेभरेट हुन्छु, अरू सबै हौडे या म दामी भन्नु हो यो चाहिँ। बुझ्नु हुँदैछ? लिगलिजम भन्नुहोस् त सबैले। यसकारण किन बाइबल पढेको? प्रभुले अपार मन पराउँछ नि त आत्मिकी हुनुको लागि। किन चर्च गएको? किन चर्च गयो भने प्रभुले आशिष दिन्छ नि त। लिगलिजम, हाम्रो एफर्ट लाउनु, हाम्रो प्रयास गर्नु के को लागि? प्रभुको माया पाउनुको लागि। के को लागि? प्रभुको अगाडि ग्रहणयोग्य हुनुको लागि। के को लागि? प्रभुको फेभरेट हुनुको लागि। यो हो एउटा भिड। त्यसकारण युथहरूले पुरा बाइबल पढ्दैछ, पुरा प्रार्थना गर्दैछ, फास्टिङ लामो लामो बस्दैछ, किन? अरूभन्दा आत्मिकी देखा पर्नु। रङ। सबैले भन्नुहोस् त, रङ। फेरि योपट्टि भिडबाट बाँचेर उता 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 जाँदा अर्को भिड छ फेरि यहाँ। यो अर्को भिड चाहिँ हो निष्क्रियता, केही नगर्नु। सबैले भन्नुहोस् त, केही नगर्नु। बाइबल पनि नपढ्दा हुन्छ, प्रार्थना नगर्दा हुन्छ, सबै प्रभुले गरिहाल्छ। हामी त प्रभुलाई विश्वास गरेर अनुग्रहमा बाँचेकोहरू हो, सबै प्रभुले गर्छ, उद्धार पाइहाल्यो, अब के चाहियो? निष्क्रियता, केही नगर्दा पनि हुन्छ। सो आजको थिमले बिचको बाटो भनेको चाहिँ निष्क्रियतामा पनि झर्नु होइन, बाइबललाई नपढ्ने, प्रार्थना नगर्ने, चर्च नजाने, सङ्गति नजाने युथ र टिन्स हुनु होइन, तर एकपट्टि अर्को भिड छ जहाँ चाहिँ पुरा बाइबल पढेर प्रार्थना गरेर आफूले पढेको बाइबल र प्रार्थना हेरेर प्रभु खुसी भइरहेको होला सोच्दै बस्नु, यो पनि भुल धारणा हो। तर बिचको बाटो के हो भन्नुहोस् त? यो बिचको बाटोमा चाहिँ अनुग्रहलाई अनि अनुशासनलाई सँगै अँगालेर हिँड्ने बाटो। सबैले भन्नुहोस् त, अनुग्रह भन्नुहोस् त, अनुशासन भन्नुहोस् त। यो दुईटालाई सँगै हिँडेर जाँदा चाहिँ तपाईँ र म म्याच्योर हुन्छ। बुझ्नुहुँदैछ? अब किन? किनभने तपाईँ जुन जरा गाडिने कुरा गर्नुहुँदैछ, तपाईँ जुन चिनारीमा बलियो हुने कुरा गर्नुहुँदैछ, त्यो चाहिँ बाइबल नपढी प्रार्थना नगरी हुन सकिँदैन। जुन जरा गाडिएपछि चाहिँ तपाईँ निर्माण हुन्छ नि, तर त्यो जरा गाडिनुको लागि चाहिँ तपाईँलाई वचनमा के छ थाहा हुनुपर्छ। यीशु ख्रीष्टलाई विश्वास गर्दा तपाईँलाई के भयो, तपाईँको जीवनमा के बदलाव भयो थाहा हुनुपर्छ। अनि म धेरै जग्गा भन्ने गर्छु, I don't know मैले तपाईँहरूको बिचमा भनेको छु कि छुइनँ, the biggest challenge हाम्रो क्रिस्चियन फ्यामिलीमा, अनि एज अ फादर म यो भन्दैछु, एज अ क्रिस्चियन फादर म यो भन्दैछु, बिगेस्ट च्यालेन्ज हाम्रो क्रिस्चियन फ्यामिलीमा यो हो, हाम्रो नानीहरूलाई सुसमाचार राम्रो थाहा छैन। किनभने हाम्रो नानीहरू सानैदेखि चर्च आयो, अनि चर्च आएपछि चर्चमा क्रिस्चियनले के गर्नुहुन्छ के गर्नु हुँदैन सुनेको छ। तर क्रिस्चियन भयो किन भयो, म प्रभुले चाहिँ के गर्नुभयो मेरो लागि हामीलाई थाहै छैन। यसैले गर्दा जुन कल्चर र ब्याकग्राउन्डमा हामी हुर्केर आयौँ, हामी क्रिस्चियन भएपछि नि हामीलाई लाग्छ मैले केही गरेपछि प्रभु खुसी हुन्छ, मैले यो नखाँदा, यो नपिउँदा, मैले यो नहेर्दा म प्रभुको प्यारो हुन्छु। क्रिस्चियन लाइफ त्यहाँबाट बग्दैन खासमा। हामीलाई सुसमाचार थाहा हुनुपर्छ। प्रभुलाई विश्वास गर्दा तपाईँ र म के भयो, हाम्रो भित्रको यो जरा कसरी सिफ्ट भयो हामीलाई थाहा हुनुपर्छ। अनि त्यसको लागि चाहिँ अनुशासन चाहिन्छ। छेउको व्यक्तिलाई भनिदिनुहोस् त, अनुशासन त चाहिने रहेछ नि हौ, छ्या भनिदिनुहोस् त। बिचको बाटो। यसैले नि पावलले नि, राम्रो पावलले नि कलासी नि, जब मलाई यहाँबाट फोन आयो स्मृतिज्यूबाट, योपालि थिम कलासी 2:7 भनेर, मैले त्यति बेला गलातीलाई मेरो आफ्नो पर्सनल स्टडीमा गलातीको पत्रलाई पढ्दै थिएँ। मैले गलाती बन्द गरेँ। The moment तपाईँहरूबाट जानकारी आएपछि मैले कलासी 1 अध्यायदेखि पढ्नु सुरु गरेँ। कलासी पढ्दै पढ्दै यति इन्ट्रेस्टिङ, म त तपाईँहरूलाई thank you भन्न चाहन्छु, किनभने कलासी झन्डै मिस भएछ। यति गहिरो कुरा छ, किनभने पावलले नि यहाँ जरा गाडिएको भएर तिमी जरा गाड्यो भने प्रभुले निर्माण गर्छ भने तापनि कलासी 3 र 4 अध्यायमा नि पावलले अनुशासन किन चाहिन्छ बताएको छ। यसैले पावलले 3 मा पुगेर भन्छ आफ्नो शारीरिक स्वभावलाई, पापी इच्छालाई मार भनेको छ। सबैले अनुशासन भन्नुहोस् त। पावलले भन्छ वचन तिम्रो हृदयमा प्रशस्त बात गरोस्, बास गरोस् भनेको छ। अनुशासन भन्नुहोस् त। प्रार्थनामा निरन्तर लागिरहो, अनुशासन भन्नुहोस् त। हेर्नुहोस् न, पावलले यद्यपि भन्दैछ जरा गाडिएपछि निर्माण गर्छ प्रभुले गर्नुहुन्छ भनेर, तर पावलले यो यसकारण भन्दैछ जरा गाडिनुको लागि चाहिँ अनुशासन चाहिन्छ। तपाईँ र मेरो जीवनमा आत्मिक अनुशासनै छैन भने नि तपाईँ र म जरा गाडिएको क्रिस्चियन हुनै सक्दैन। तपाईँ र मेरो चिनारी के हो थाहै हुँदैन। तपाईँले अहिले यहाँबाट तपाईँ धर्मी ठहरिएको, तपाईँ पवित्र भएको भन्नु सुन्नु एउटा कुरा हो, तर तपाईँ आफै जब यो सत्यतामा मनन गर्नुहुन्छ अनि पवित्र आत्माले यसको प्रकाश तपाईँमा दिनुहुन्छ, त्यो अर्कै कुरा हो। त्यो चाहिँ पाउनुपर्छ। किन म आफैले गवाई दिन्छु, जुन दिन मैले सुसमाचार बुझेँ नि, यति बेसी मेरो हृदय गदगद भएको छ, म उफ्रेको छु खुसीले। यद्यपि मलाई जानकारीमा थाहा थियो के भयो प्रभुलाई विश्वास गर्दा, तर जुन दिन पवित्र आत्माले यो भित्र उज्यालो डङ्गै पारिदिनु भयो सुसमाचार के हो भनेर, यति साह्रो गदगद भएको छु, मेरो जिउने शैली नै परिवर्तन भयो सुसमाचार बुझ्दाखेरि। यसैले जरा गाडिनुको लागि अनुशासन इम्पोर्टेन्ट छ। यसरी यो बिचको बाटोलाई चाहिँ रिचार्ड फोस्टर भन्ने एकजना स्पिरिचुअल फर्मेसनको डाइरेक्टरले, लिडरले यसरी भन्छ, यो बिचको बाटो चाहिँ हो अनुग्रह सहितको अनुशासनको बाटो हो भनेको छ। यहाँ अनुग्रह पनि छ, यहाँ अनुशासन पनि छ। यो दुईटालाई लिएर हिँड्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा आत्मिक उन्नति आउँछ। उदाहरण दिन्छु है एउटा। मानिलिनुहोस् मैले एउटा जिम होइन, फिटनेस सेन्टर सुरु गरेँ अरे सिङताममा, इक्जाम्पल है, एउटा सेन्टर सुरु गरेँ मैले, अनि मैले भनेँ अरे, एनाउन्स गरेँ अरे आज एसपीवाईएफएन को जति पनि युथ अनि टिन्सहरू हुनुहुन्छ, तपाईँले चाहिँ मेरो यो जिममा, यो फिटनेस सेन्टरमा तपाईँले मेम्बरसिप लिनुभयो भने तपाईँहरूलाई फ्री भनेर भने अरे।
तपाईँले केही मेम्बर्स फिस पनि दिनु पर्दैन, तपाईँले मन्थली त्यो फिजहरू केही दिनु पर्दैन, फ्री हो। तपाईँ आउनुहोस्, यहाँभित्र लेटेस्ट इक्विपमेन्ट्सहरू छ, राम्रो ट्रेनर छ, गाइड छ, तपाईँलाई हेल्प गर्छ, आउनुहोस् भनेर भने अरे। अनि तपाईँहरू जतिजनालाई त्यहाँ आउनु कन्भिनियन्ट हुन्छ आउनुभयो अरे। सपोज मानिलिनुहोस् हाम्रो रङ्गुथाङको आशिष भाइ आउनुभयो अरे, एल्डर भाइ म पनि गरौँ पो भनेको भनेर। अनि एल्डर मैले भाइसँग बात मारेर मेम्बरसिप मैले भाइलाई फ्रीमा दिएँ। लो भाइ, अब तपाईँले आएर, आशिष भाइ, अब तपाईँले आएर तपाईँले जिम गर्नु सक्नुहुन्छ, तपाईँ फ्री, अब तपाईँले पैसा केही तिर्नु पर्दैन, मन्थली पनि तिर्नु पर्दैन, यो जुन रेजिस्टर गर्नुको लागि पनि तिर्नु पर्दैन। अनि आशिष भाइ आउनुभयो जिममा, एक महिना जस्तो भयो, आशिष भाइ जस्तोको त्यस्तै छ, यो पनि फुल्लिएको छैन, यहाँ पनि केही बनिएको छैन। अनि आशिष भाइले मलाई आएर भन्नुभयो, एल्डर बाबु के भयो, म त यो तपाईँको यो फ्री जिममा जोइन गरेको एक महिना भइसक्यो, केही छैन त, यो अलिअलि पनि फुल्लिनु छैन त। अन्त मैले आशिष भाइलाई सोधेँ, भाइ तपाईँले के के गर्नुहुँदैछ भित्र, मलाई जिमको यो भोक्याब टर्महरू चाहिँ थाहा छैन है, तर के के गर्नुहुँदैछ एक्सर्साइज भन्दा आशिष भाइले त्यति बेला सक भएर मलाई भन्छ, अब भित्र गएर पनि केही गर्नुपर्छ भनेर। फ्री होइन अन्त? म के भन्छु भन्नुहोस् त, फ्री हो नि, तर भित्र गएर तपाईँको जिउलाई दामी बनाउँछ भने त एक्सर्साइज त गर्नु पऱ्यो नि भन्छु, हो किन भन्नुहोस् त? भित्र आउनु त फ्री हो नि, तपाईँले फ्री भएको कारणले गर्दा तपाईँले यो सबै चलाउनु सक्नुहुन्थ्यो त, किन नचलाउनु भएको, नचलाए त कहाँ बनिन्छ अन्त भनेर भन्छु कि भन्दिनँ भन्नुहोस् त? सेम त्यस्तै हो, तपाईँ र म प्रभुमा फ्रीमा जरा गाडिएको, तपाईँ र मैले सित्तैमा सेल्भेसन उद्धार पाएको, तर अब उद्धार पायो भन्दैमा अब केही नगरिकन हामीले फ्रीमा सेल्भेसन पायो भन्दैमा स्पिरिचुअल म्याचुरिटी फ्रीमा हुन्छ चाहिँ होइन। त्यसको लागि चाहिँ कस्ट छ, अनि त्यो कस्टलाई चाहिँ भन्छ स्पिरिचुअल डिसिप्लिन, आत्मिक अनुशासन। यदि त्यो अनुशासन चाहिँ छैन भने नि 20 वर्ष क्रिस्चियन भएको व्यक्ति पनि इम्याच्योरै भएर बस्छ। चाहिँ क्रिस्चियन जीवनमा म्याच्युरिटी कति वर्षदेखिको क्रिस्चियन भएकोमा देखा पर्दैन। क्रिस्चियन जीवनमा म्याच्युरिटी हामी आत्मिक अनुशासनमा कति लागि पर्छौँबाट पत्तो लाग्छ। बाइबलमा यो दुईटा कुरालाई यति साह्रो ब्यालेन्समा लगेको लाउड छ, पुरा छ। पावलले नि पावलको पत्रमा पावलले यसरी भनेको छ, तिमीहरूको मुक्तिको काम गर्दै जाऊ भनेर भनेको छ। पावलले डिसिप्लिनको कुरा गरेको, मुक्ति पायौ तिमीले, मुक्ति पाउनुको लागि काम गर्ने होइन, तर अब मुक्ति पाएको कारणले चाहिँ एउटा क्रिस्चियनमा हुनुपर्ने अनुशासन चाहिँ गर्दै जाऊ। सबैले भन्नुहोस् त, गर्दै जाऊ। तर पावलले फिलिपी 2:12 त्यसो भनेर त्यतिमै अड्केन, 13 पद छ, 13 पदमा चाहिँ पावलले फेरि के भनेर ब्यालेन्स गरिदिन्छ भने, तर याद गर है, तिमीहरूभित्र काम गर्ने चाहिँ परमेश्वरै हो भनेको छ। फेरि बुझ्नु हुँदैछ, अनुग्रहको कुरा गरेको छ। एउटा चाहिँ आफै गर्दै जाऊ भनेको छ, डिसिप्लिन, अनुशासनको कुरा। तर फेरि पावलले मुनिपट्टि 13 पदमा भन्छ, तिमीहरूभित्र परमेश्वरले नै इच्छा दिनुहुँदैछ, परमेश्वरले नै काम गर्नुहुँदैछ भनेको छ, अनुग्रह। पावलले अझै अर्को पत्रमा, कोरिन्थीलाई लेखेको पत्रमा पहिलो कोरिन्थी 15:10 भन्छ, मैले धेरै मेहनत गरेँ भनेको छ, मैले अरू एपोस्टल्सहरूभन्दा, अरू प्रेरितहरूभन्दा बढी मेहनत गरेको छु। सबैले डिसिप्लिन भन्नुहोस् त। तर पावलले त्यति मात्रै लेख्दैन, त्यही पदमा फेरि तल लेख्छ, तर मैले होइन परमेश्वरको अनुग्रहले गर्दा हो भनेको छ। फेरि अनुग्रहको कुरा गरेको छ। अब अरूको त कुरै छोडिदिउँ, Jesus Christ the perfect person जो यो संसारमा हुनुहुन्थ्यो, हेर्नुहोस् है, यीशु ख्रिस्ट जस्तो सिद्ध को थियो र? तर येशू ख्रिस्टको जीवनलाई पनि हामीले सुसमाचारको किताबमा क्लोजली फलो गर्यो भने यीशु ख्रिस्ट परमेश्वरप्रति यति बेसी निर्भर हुनुभएको छ, परमेश्वरको अनुग्रहमा यति बढी निर्भर छ। उहाँले भन्नुहुन्छ, जबसम्म पिताले गर्नुहुन्न म गर्दिनँ, जबसम्म पिताले भन्नुहुन्न म गर्दिनँ, म जे पनि गर्छु पिताले जे देखाउँछ म त्यो गर्छु, म कम्प्लिटली पिताको ग्रेसमा डिपेन्ड भएर काम गर्छु भनेर भन्दैछ। तर यस्तो पवित्र आत्मामा परमेश्वरको ग्रेसमा डिपेन्ड हुने व्यक्तिले चाहिँ फेरि आफ्नो जीवनमा अनुशासन छ। सुसमाचारको किताबमा भन्छ, उहाँ आफ्नो आदत अनुसार बिहानै उठेर एकान्तमा जानुहुन्थ्यो अरे। आदत अनुसार, याद गर्नुहोस् है, आदत अनुसार। उहाँ आफ्नो आदत अनुसार सभाघरमा गएर बाइबल पढ्नुहुन्थ्यो अरे, आदत अनुसार। उहाँ आफ्नो आदत अनुसार प्रार्थनामा जानुहुन्थ्यो, आदत अनुसार। हेर्नुहोस् न, संसारको सबभन्दा पर्फेक्ट व्यक्ति जो हुनुहुन्थ्यो उहाँले पनि यो संसारमा जिउँदा अनुग्रह अनि अनुशासनलाई सँगै लिएर हिँड्नु भएको छ। पवित्र आत्माप्रति त्यत्तिकै डिपेन्डेन्ट, तर अनुशासनमा त्यत्तिकै लागि परेको।
अनि यही गर्नको लागि एसपीवाईएफएनका टिन्स अनि युथलाई पवित्र आत्माले बोलाउनुहुन्छ, अनुग्रह अनि अनुशासनलाई सँगै बोकेर हिँड्नको लागि। किनभने जब हामी त्यसो गर्छौँ त्यति बेला तपाईँ र मेरो जीवनमा म्याच्योरिटी, त्यति बेला तपाईँ र म ख्रिस्ट जस्तो निर्माण हुँदै जान्छौँ। यसैले गर्दा अब आजको पाठको अन्तमा पुग्दैछौँ। तपाईँले यदि याद गर्नुहुँदैछ भने मैले तपाईँसँग बोल्दै गरेको वचन तीन भागमा बोल्दैछु म। पहिलो भागमा म अब्जर्भेसन यहाँ के छ बताउँदैछु तपाईँलाई, दोस्रो भागमा इन्टरप्रेट गर्दैछु यहाँ भनेको चाहिँ के हो भनेर, अनि अन्तिम भागमा एप्लिकेसन, अब मैले के गर्नु बताउँदैछु। अब हामी यो सेसनको पनि अन्तिम भागमा आएको छौँ, एप्लिकेसन, अब के गर्नु। अब गर्नुपर्ने दुईटा कुरो छ। सबैले 2D भन्नुहोस् त, दुईटा डी। तपाईँलाई याद गरोस् भनेर पुरा रटेर आएको। दुईटा डी भन्नुहोस् त सबैले। नम्बर 1 चाहिँ हो डिसिप्लिन। सबैले भन्नुहोस् त डिसिप्लिन। तपाईँलाई याद छ, तपाईँ र हामी त प्रभुको चेला हो नि, हो किन भन्नुहोस् त? हामी प्रभुको चेला हो, प्रभुलाई पछ्याउने प्रभुको चेला हो, डिसाइपलहरू हामी। तर डिसाइपल भन्नु बित्तिकै नि पछाडि अर्को एउटा कुराले कुदेर पछ्याइहाल्छ, त्यो चाहिँ हो डिसिप्लिन। डिसाइपल भन्दैछ, डिसिप्लिन छैन भने होइन डिसाइपल हो। किनभने डिसाइपल अनि डिसिप्लिन ल्याटिन वर्ड डिसिप्लिनियाबाट आएको। यो दुइटै शब्द डिसाइपल अनि डिसिप्लिनको रुट वर्ड चाहिँ डिसिप्लिनिया हो, अनुशासनै हो खासमा। चेला भन्दैछ मतलब अनुशासन हुनैपर्छ, अनुशासन छैन होइन चेला। यो त मैले भन्दा अलिक अप्ठ्यारो हुन्छ होला, तपाईँले भनिदिनुहोस् न छेउकोलाई, अनुशासन छैन होइन चेला भनिदिनुहोस् त। किनभने यो दुईटाको रुट वर्ड चाहिँ डिसिप्लिनिया, अनुशासन हो। चेला भन्नु बित्तिकै पछि पछि अनुशासन आइहाल्छ। कसैले यसरी भनेको छ, के हो अनुशासन भन्दा discipline is to do what I do not like to do in order to achieve what I always wanted to be भनेको छ। अनुशासन चाहिँ त्यो कुरो गर्नु जो मलाई मन पर्दैन गर्नु, मन पर्दैन बाइबल पढ्नु, अल्छी लाग्छ, मन पर्दैन मलाई प्रार्थना लामो कसरी गरेको होला है, मन पर्दैन मलाई, मन पर्दैन मलाई बाइबल यो पढ्नु, तर गर्नै पर्छ किनभने म ख्रिस्ट जस्तो हुन चाहन्छु। So discipline is to do what I do not like to do in order to achieve what I always wanted to be. अर्को डिसिप्लिनको परिभाषा यसरी दिएको छ, self discipline is the ability to forgo instant gratification and pleasure in favour of some greater gain. अनुशासन भनेको चाहिँ एकछिनको मजालाई साइडमा राख्नु सक्नु हो पछि आउने फाइदाको लागि, यो हो अनुशासन। अनि पावलले कस्तो कडा अनुशासन, पावल हेर्नुहोस् न, यस्तो अनुग्रहमा भर पर्ने मान्छेले कडा अनुशासनको कुरा गरेको छ। उसले यसरी भन्छ, म आफ्नो शरीरलाई कुट्छु, पिट्छु, बसमा ल्याउँछु। म मेरो पछि पछि भनिदिनुहोस् त, कुट्छु भन्नुहोस् त, पिट्छु, बसमा ल्याउँछु। अनुशासन। यस्तो परमेश्वरमा भर पर्ने पावल, तर लाइफ हेर्नुहोस् न, यस्तो डिसिप्लिन छ उसको। अनि पावलले भन्छ फिजिकल एक्सर्साइज, तपाईँहरू कोही यहाँ युथ जवान भाइ दाजुहरू हुनुहुन्छ जो जिम गर्दै हुनुहुन्छ भने पावलले केही भन्दैछ तपाईँलाई। पावलले भन्दैछ फिजिकल एक्सर्साइज राम्रो हो, गुड। पावलले माथि स्वर्गबाट यस्तो दिँदैछ है तिमोथीको किताबमा, तर भन्दैछ तर याद गर है स्पिरिचुअल एक्सर्साइज अझै बेटर हो भन्दैछ। पहिलो तिमोथी 4:8 फिजिकल एक्सर्साइज गर्दैछौ, जिम जाँदैछौ तिमी, पावल यहाँ हुनु भने त्यसो भन्थ्यो, दामी हो, के के गर्दैछौ, तर याद गर स्पिरिचुअल एक्सर्साइज झन् दामी हो, डिसिप्लिन झन् दामी हो। यसैले गर्दा यदि तपाईँ कोही युथ यहाँ आज हुनुहुन्छ जसको जीवनमा डिसिप्लिन छैन, तपाईँको बाइबल पढ्ने डिसिप्लिन छैन, प्रार्थना गर्ने डिसिप्लिन छैन, फास्टिङको डिसिप्लिन छैन भने के भन्नु म अब, तपाईँ प्रभुमा बढ्नु सक्नुहुन्न। तपाईँ क्रिस्चियन भएर जिउनु सक्नुहुन्छ तर तपाईँ म्याच्योर कहिले पनि हुन सक्नुहुन्न। डिसिप्लिन इम्पोर्टेन्ट छ। यसैले हामी तपाईँलाई एन्करेज गर्छौँ, तपाईँको डिसिप्लिनलाई फेरि रिस्टार्ट गर्नुहोस्। तपाईँ धेरै भएको थियो होला बाइबल पढेर छोड्नु भएको, पढ्दै हुनुहुन्थ्यो होला, बिचमा अलिकति ग्याप भयो, त्यहाँदेखि त अल्छी लाग्यो भन्नुहुँदैछ भने पवित्र आत्माले भन्नुहुन्छ स्टार्ट गरौँ न आज, प्रार्थनाको हेबिटलाई स्टार्ट गरौँ, किन यो डिसिप्लिनले तपाईँ र मेरो जीवनलाई निर्माण गर्छ। हेर्नुहोस्, म्याच्योरिटीलाई कहिले स्पिड अप गर्न सक्दैन। अस्तिदेखि भ्याएको थिइनँ कि आज म दिनभरि बसेर नयाँ नियम सबै पढिदिनु पर्यो, फुत्तै म्याच्योर भइहाल्छु।
म्याच्योरिटी कहिले स्पिड अप हुँदैन, तर याद गर्नुहोस् म्याच्योरिटी ढिलो चाहिँ हुन्छ। फेरि म्याच्योरिटी ढिलो चाहिँ हुन्छ, स्पिड चाहिँ हुँदैन। त्यसले गर्दा एभ्री डे गर्दै गरेको डिसिप्लिन, एभ्री डे गर्दै गरेको डिसिप्लिनले तपाईँ र मलाई म्याच्योरिटीमा लाँदै गरेको हुन्छ। अनि तपाईँलाई थाहा छ सबभन्दा ठुलो हाइएस्ट अनि अल्टिमेट फर्म अफ डिसिप्लिन के हो भन्नुहोस् त? आज्ञाकारिता हो। बाइबल पढ्नु, प्रार्थना गर्नु सबै त छ, तर मेन डिसिप्लिन जसले तपाईँ र मेरो म्याच्योरिटीलाई पुस गर्छ त्यो चाहिँ हो आज्ञाकारिता। जति हामी आज्ञाकारी हुन्छौँ नि प्रभुप्रति, त्यति हामी म्याच्योरिटीमा बढ्छौँ। त्यसले गर्दा नि म मेरो जीवनलाई कोही कोही बेला हेर्दा नि यस्तो पक्रिन्छु, प्रभु म जत्रै कति व्यक्तिहरू देख्छु, मेरै उमेरको व्यक्तिहरू देख्छु, मभन्दा कस्तो म्याच्योर देख्छु म। अनि त्यति बेला एक्लै टाउकोमा हात राखेर प्रभु म पनि आज्ञाकारी भएको भए अहिले जति म्याच्योर छु म त्योभन्दा म्याच्योर हुन्थेँ नि, तर मेरो पास्टमा यति बेसी डिसोबिडियन्ट मबाट भयो, अनाज्ञाकारी मबाट भयो, जसले मेरो म्याच्योरिटीलाई हिन्डर गरिदियो। यसले गर्दा तपाईँ र म बाइबल पढ्दै, प्रार्थना गर्दै, यो सबै स्पिरिचुअल डिसिप्लिनमा लाग्दै गर्दा याद गर्नुहोस्, अल्टिमेट डिसिप्लिन चाहिँ ओबिडियन्स हो। The more we obey God त्यति हामी म्याच्योर हुन्छौँ। The more we disobey God त्यति हामी हाम्रो म्याच्योरिटीलाई रोक्दै गरेको हुन्छौँ। यसैले कुनै यस्तो कुरा छ जहाँ तपाईँले पवित्र आत्माबाट क्लियर इन्स्ट्रक्सन पाउनु भएको छ, तर तपाईँलाई आज्ञा पालन गर्नु साह्रो पर्दैछ भने ओबे गर्नुहोस्, तपाईँलाई यसले म्याच्योरिटीमा लान्छ। तर अर्को डी चाहिँ हो, दुईटा डीमा सेकेन्ड डी चाहिँ हो। फर्स्ट डी के हो एकताल जोडले भनिदिनुहोस् त, डिसिप्लिन। पछाडि बस्नुहुनेले भनिदिनुहोस् त, फर्स्ट डी के हो? डिसिप्लिन। सेकेन्ड डी चाहिँ हो डिपेन्डेन्सी। सबैले भन्नुहोस् त, डिपेन्डेन्सी, भर पर्नु। अब याद गर्नुहोस् है, अनुशासन आफैले चाहिँ उन्नति हुँदैन। अब याद गरौँ, यो चाहिँ पुरा इम्पोर्टेन्ट थिन लाइन छ यहाँ। मैले तपाईँलाई डिसिप्लिन गर्नुहोस्, डिसिप्लिन गर्नुहोस् भनेको चाहिँ नि बाइबल पुरा पढ्यो भने चाहिँ हामी म्याच्योर भइहाल्छौँ होइन। यो त्यति बेला हुन्छ जब पवित्र आत्माले काम गर्नुहुन्छ। होइन यसले कन्फ्युज बनाइसक्यो भन्ने हुँदै होला तपाईँलाई। घरि बाइबल पढ म्याच्योर हुन्छ भन्छ, घरि बाइबल पढ्दा म्याच्योर के भनेको यसले? ओ एउटा कुरा बोलै, तपाईँलाई म बुझाउँदैछु। डिसिप्लिन के हो भन्नुहोस् त? डिसिप्लिनले तपाईँ र मलाई यस्तो जग्गामा लिएर आउँछ, बाइबल पढ्दा प्रार्थना गर्दा हामी यस्तो पोजिसन र यस्तो पोइन्टमा आउँछौँ जहाँ पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नु पाउनुहुन्छ। त्यति बेला हुन्छ ग्रोथ चाहिँ। पवित्र आत्माले काम गर्नु भएन, डिसिप्लिन मात्रै छ भने केही उन्नति हुँदैन। तर पवित्र आत्माले हामीसँग मिलेर काम गर्नु, हामीलाई म्याच्योरिटीमा लानु चाहनु भएकोले पवित्र आत्माले चाहिँ हामीलाई डिसिप्लिनमा चाहिँ आऊ, तिमी त्यो स्पेसमा आऊ अनि let me work in your life हो। बुझ्नु हुँदैछ? म उदाहरण दिने गर्छु नि, तपाईँहरू कतिलाई थाहा छ यो कपाल काट्नेको। म आज यहाँ रिट्रिटमा आउनु अगाडि मजाले कपाल काटेर आएँ, बिहानै गएर कपाल काटेँ। अनि मैले के गरेँ भन्नुहोस् त, गाडी लिएर गएँ सलुनको बाहिर, भैया खाली हो भने, भैयाले आउन खाली हो भने म भित्र गएँ, चेयरमा थचक्कै बसेँ। चेयरमा बसेर यसो हात बाँधेर यहाँ खाटा खाटा गऱ्यो, भैयाले cut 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 काटेर ह्यान्डसम बनायो मलाई। हेर्नुहोस् त, डिसिप्लिन के हो भने नि, हजम दोकानमा चेयरमा बस्नु हो। त्यहाँ बस्दा नै आफै कपाल काटिन्छ होइन, काट्नुपर्छ कसैले, कसले? बार्बरले, हजमले काट्छ। तर तपाईँले बार्बरले त काट्ने रहेछ, मैले त केही नगर्दा पनि हुन्छ र, होइन होइन जानुपर्छ त्यहाँ भनिदिनुहोस् न, जानुपर्छ त्यहाँ भन्नुहोस् त, बस्नुपर्छ चेयरमा भन्नुहोस् त। अनि जब तपाईँ त्यहाँ बस्छ नि, तपाईँले काटेको होइन। त्यस कारण बाइबल पढेर, म बाइबल पढेर यस्तो भएको नभन्दा पनि हुन्छ, पवित्र आत्माले चाहिँ नकाटिदिनु भएको भए नि तपाईँ र म हौडेको मान्छे नै भइरहन्थ्यो। पवित्र आत्माले काम गर्नुहुन्छ नि त त्यति बेला। तपाईँ र मबाट मिनिमम माग्नु हुँदैछ पवित्र आत्माले। तपाईँ र मलाई जुन चाहिँ यस्तो ठुलो कुरा गर्नु लाग्दैछ नि, मिनिमम हो त्यो। नानीहरूलाई भाँडा धोइदेऊ ल आज खाना खाएर, कति म गर्नु, अरे बाउले कमाएर ल्याउनु, आमा बाउले पकाउनु, यत्रो ठुलो गरेपछि त भाँडा त धुव न भनेको जस्तै हो यो त। सबै पवित्र आत्माले तिमीलाई जरा पनि उहाँले गाडिरहेको छ, तिमीलाई निर्माण पनि उहाँले गर्दैछ। सिम्पल बाइबल पढ न भन्दा पनि कति गर्नु म, होइन होइन, त्यो त सिम्पल मिनिमल मागेको हो तपाईँबाट पवित्र आत्माले काम गर्नको लागि। त्यस कारण डिसिप्लिन अनि डिपेन्डेन्सी यसलाई सँगै लानुपर्ने हुन्छ। यो हो बिचको बाटो चाहिँ। यसैले हितोपदेश लेखकले भन्छ, युद्धको लागि घोडा तयार पारे विजय चाहिँ परमप्रभुबाट आउँछ। यसको मतलब घोडा तयार नपार्दा पनि हुने रहेछ भनेको होइन नि त, हो किन भन्नुहोस् त? घोडा तयार पार, डिसिप्लिन गर, तर विजय चाहिँ प्रभुबाट आउँछ, त्यो पनि याद गर। बाइबल पढ, फास्टिङ बस, तर बाइबल पढेर फास्टिङ बसेर प्रभुको फेभरेट हुँदैछु नसोच। त्यो डिसिप्लिनबाट प्रभुले तिमीलाई निर्माण गर्दैछ।
परमेश्वरले तिमीलाई म्याच्योर बनाउँदैछ। यसैले चेक गरौँ आजको दिन म सक्दैछु। यदि तपाईँ डिसिप्लिनमा बेसी ढल्किनु भएको छ भने नि, तपाईँ यतापट्टि बेसी ढल्किनु भएको छ भने के हुन्छ भन्नुहोस् त? कहाँबाट देखा पर्छ भन्नुहोस् त? तपाईँको कन्फिडेन्ट नि बाइबल पढेको र प्रार्थना गरेकोबाट आउँछ। बाइबल पढेको प्रार्थना गरेको छ भने वचन दामी बोलिदिन्छु लाग्छ। वचनको भार पाउँदा दुई दिन भयो प्रार्थना नगरेको भने कसरी बोल्नु सक्छु के लाग्छ। कन्फिडेन्ट कहाँबाट आउँछ? बाइबल पढेकोबाट तान्दै गरेको हुन्छ। म त्यस्तै थिएँ। म किन यति कन्फिडेन्टली हामी यस्तो फिल गर्छौँ भन्छु भने म त्यस्तो थिएँ। कुनै पनि सेवाकाई गर्नु आँट कहाँबाट आउँथ्यो भन्नुहोस् त? एकछिन सोच्थेँ, यो एक हप्ता मैले बाइबल पढेँ कि पढिनँ सोच्थेँ, पढेँ त भन्दा आँट आइहाल्थ्यो। त्यो स्पिरिचुअल डिसिप्लिनमा, त्यो बाइबल पढ्ने र प्रार्थना गर्नेमा बेसी भर परिरहेको हुन्थ्यो। त्यहाँबाट देखा पर्छ हामी डिसिप्लिनमा बेसी ढल्किँदैछौँ या हामी लिगलिजममा बेसी ढल्किँदैछौँ। डिसिप्लिनमा बेसी ढल्किँदा के हुन्छ भन्नुहोस् त? एक दिन बाइबल पढेन प्रार्थना गरेन भने पापी लाग्न थाल्छ। आफू त पापी लागे लाग्यो, अर्को बाइबल नपढ्ने पनि पापी नै लाग्न थाल्छ। अनि आफू पुरा बाइबल पढेको फास्टिङ बसेको छ भने फास्टिङ नबस्ने मान्छे पापी लाग्न थाल्छ। याद गर्नुहोस्, त्यो साइन हो, तपाईँ एकपट्टि बेसी ढल्किनु हुँदैछ। तर डिपेन्डेन्सीमा बेसी ढल्केको पनि हुन्छ। फेरि डिसिप्लिन छैन, डिपेन्डेन्सीमा बेसी ढल्केको चाहिँ कस्तो हुन्छ भन्दा आत्मिकी अल्छे हुन्छ, केही गर्नु मन पराउँदैन, स्पिरिचुअल लेजी हुन्छ। डिपेन्डेन्सीमा बेसी ढल्केको मान्छे स्यालो फेथमा हुन्छ, चिनारीमा बोल्ने हुँदैन त्यो मान्छे। केही आउनु बित्तिकै फाक्लाफुक्लुक लडिहाल्छ, किनभने उसलाई थाहा छैन प्रभुले उसको बारेमा के भन्छ। अनि डिपेन्डेन्सीमा बेसी ढल्केको मान्छे एक्सक्युज बनाउँछ, बुझ्छ प्रभु, हाम्रो प्रभु कस्तो अन्डरस्ट्यान्डिङ छ, मित्र हो भनेको छ अन्त बुझ्नुहुन्छ, एक्सक्युजेसहरू बनाउन थाल्छ। यो साइन्सहरू हो डिपेन्डेन्सी अनि डिसिप्लिनमा बेसी ढल्किँदा। तर प्रभुले आजको दिन तपाईँ र मलाई चाहिँ बिचको बाटोमा हिँड्नु बोलाउनु भएको छ। तपाईँ कहाँ बेसी ढल्किनु हुँदैछ? आज यो वचन सुन्दै गर्दा तपाईँलाई पवित्र आत्माले के देखाउनु हुँदैछ? कहाँ बेसी ढल्केको पाउनुहुन्छ? पुरा अनुशासित जीवन, तर तपाईँले सोच्नु हुँदैछ मेरो त्यो जीवनै काफी छ मलाई म्याच्योर बनाउनु। तपाईँ पवित्र आत्मामा भर पर्नु भएको छैन कि? कि तपाईँ यति बेसी प्रभुले नै गर्छ भनेर बसिरहनु भएको छ, तपाईँको भागलाई त्यो मिनिमल जो प्रभुले गर भन्नुहुन्छ त्यो पनि गर्नु चाहनु भएको छैन कि? यदि हामी डिसिप्लिन बिना हिँड्यौँ भने हामी बहकिन्छौँ, भट्किन्छौँ। यदि हामी डिपेन्डेन्सी बिना हिँड्यौँ भने हामी घमण्डले फुलिन्छौँ। तर यदि हामी डिसिप्लिन अनि डिपेन्डेन्सी दुईटालाई बोकेर हिँड्यौँ भने हामी आत्मिक रूपमा परिपक्व हुन्छौँ। आमेन भन्नुहोस् न। अनि त्यो हुनलाई चाहिँ तपाईँलाई प्रभुले बोलाउनु भएको। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता।